Guys, what's up? Welcome to my channel. यो चाहिँ मेरो नयाँ च्यानलको फर्स्ट भिडियो हो। यो भिडियो चाहिँ मेरो पर्सनल इन्फर्मेसन सँगसँगै साउट आउटको लागि पनि हो, प्लस मेरो introduction video plus, and if you are new to this channel, subscribe गर्न नबिर्सिनु होला। सो मेरो चाहिँ भर्खर भर्खर फर्स्ट भिडियो भएर I'm kind of nervous है। It's okay, I will try. Hope you guys will like it. So first video छ नेवार किङजीको। दिदी, सबै दिदी बहिनीहरूले किन ब्ल्याक पिक्चर हाल्नुभएको भन्नु न भनेर भन्नुभएको छ है। प्लस त्यसमै रिप्लाई गर्नुभएको छ आइएम रिमाजीले। आइएम रिमाजीले त्यसमै रिप्लाई गर्नुभएको छ, अँ दिदी भन्नु न भनेर है। यो चाहिँ #FemaleBlackout भन्ने एउटा ट्रेन्ड चलिरहेको छ। त्यो ट्रेन्डलाई पालना गरेको सबै केटीहरूले, plus it's for a project against women के, वुमेनहरूको अगेन्स्ट हुन्छ नि भोइलेन्सहरू कति धेरै क्रिएट भइरहेछ, त्यसको लागि नै यो ट्रेन्ड चलिरहेको हो। ट्रेन्ड भनौँ न, अब सबैजनाले ब्ल्याक पिक्चर राखेर, ब्ल्याक पिक्चर राखेपछि चाहिँ बोइजहरूले रेप गर्ने स्टप गर्छन् भन्ने सोचेर त्यस्तो गर्नुभएको छ। तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ it's totally रङ के, because यो कारणले गर्दाखेरि अब एउटा जो जो छ रेपिस्ट नि, त्यसलाई मात्र नभएर एभ्री बोइज कम्युनिटीलाई नै दोष दिइरहेको जस्तो लाग्छ कि मलाई चाहिँ। यो हो, हाल्नु, ट्रेन्ड पालना गर्नु सही हो, बट it doesn't mean रेपिस्टले rape गर्न स्टप गर्छ। You can C, आज पनि कति धेरै रेपको केसहरू आइरहेको थियो, मैले कति धेरै फेसबुकमा देखिरहेको थिएँ। अनि हिजो पनि, अस्ति पनि, भोलि पनि हुन्छ। यो ट्रेन्ड गरेर हुने त केही पनि होइन, होइन? स्टिल they are होइन फलोइङ the trend. अनि यो चाहिँ एकदमै सरासर गलत हो होइन, because त्यो एउटा मान्छेले गर्दाखेरि सबै टोटली बोइजहरूलाई पनि दोष भइरहेछ कि बोइजहरूलाई केटीहरूले ट्रस्ट गर्न गाह्रो भइरहेछ कि आफ्नै आफ्नै दाई भाइलाई ट्रस्ट गर्न गाह्रो भइरहेछ। एउटा केटा त्यस्तो भयो भनेदेखिमा सबैजना त्यस्तो हुँदैन। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ सबै केटाहरू त्यस्तो हुँदैन, सबैजनाको पोइन्ट अफ भ्यू छुट्टै छुट्टै हुन्छ होइन। सो नेक्स्ट क्वेसनपट्टि जान्छु म। मेरो बेस्ट फ्रेन्डले क्वेसन गरेको छ, "Thought we are best friend. You have support me in each and every condition. I have done many mistakes, but you always forgive me. It will be forever?" Question mark दिनुभएको छ है। Of course it will be. मलाई चाहिँ यसको एन्सर दिन आएन है सृजना, I'm sorry for that, because हामी 13 इयर्सदेखि सँगै छौँ, 13 वर्षदेखि। अनि तिम्रो सबै कुराहरूलाई म बिर्सिन पनि सक्दिनँ। तिम्रो हेल्प, तिमीले गरेको सबै सपोर्टहरू म बिर्सिन पनि। Still words are not enough कि तिम्रो बारेमा डिस्क्राइब गर्न, हाम्रो फ्रेन्डसिपको बारेमा डिस्क्राइब गर्न। नेक्स्ट क्वेसन चाहिँ हि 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 हरिबहादुरजीले सोध्नु भएको छ, कति क्लासमा पढ्छौ एन्ड कहाँ पढ्छौ नि भनेर। म चाहिँ नर्सिङ सेकेन्ड इयर पढ्छु र म बेङ्गलोरमा बसेर पढ्छु। अनि कसरी यति राम्री भयो कि भनेर भन्नुभएको चाहिँ, म राम्री त छैन, you can C होइन, भिडियोमा नि हेर्न सक्नुहुन्छ, म राम्री त छैन। स्टिल क्वेसन सोध्नु भएको छ। अनि एज एभ्री वान सेज होइन, सबैजनाले भन्नुभएको अनुसार beauty lies in the eyes of beholder. अब मैले पनि त्यही नै ट्रेन्डै फलो गरिदिउँ न होइन एन्सरको चाहिँ। एन्ड एज कति भयो सब भनिदेऊ ल, अनि साउट आउट पनि देऊ ल भनेर भन्नुभएको छ। मेरो एज चाहिँ 19 क्रस भएर म 20मा रनिङ हो होइन। Shout out, a big shout out for he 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 हरिबहादुरजी। Next question चाहिँ प्रकाश राज ठाकुरले सोध्नु भएको छ, how to overcome from family depression भनेर। गड, मलाई यो डिप्रेसनको चाहिँ त्यति धेरै नलेज छैन, स्पेसल्ली फ्यामिली डिप्रेसन है, because मलाई त्यस्तो फ्यामिली डिप्रेसन कहिले पनि भएन, मलाई त्यति धेरै नलेज छैन है। स्टिल I will share होइन, मलाई जति थाहा छ म त्यति सेयर गर्छु। So helping someone with depression is really hard है। मलाई चाहिँ एकदमै त्यो डिप्रेसन भन्ने बित्तिकै एकदमै ठुलो इस्यु जस्तो लाग्छ कि एकदम ठुलो कुरा जस्तो लाग्छ। माइन्डमा कति धेरै कुराहरू खेल्छ होला, सबै सोच्दै एकदमै हुन्छ नि, सोच्ने एकदमै कस्तो डर लाग्दो आउँछ कि। त्यही पनि फ्यामिली डिप्रेसन, ओ my God, जुन चाहिँ मैले कहिले पनि सफर पनि गरेको छैन, फिल पनि गरेको छैन। सो मलाई त्यति धेरै नलेज नभएको कारणले मलाई जहाँसम्म लाग्छ, फ्यामिली डिप्रेसन होस् या जेसुकै डिप्रेसन होस्, फर्स्टमा आफ्नो क्लोज वानसँग गएर सेयर गर्नुपर्छ, त्यसले एकदमै धेरै रिलिफ फिल हुन्छ होइन। नेक्स्ट क्वेसन चाहिँ the shining star होला सायद है, तिम्रो एज भन न भनेर भन्नुभएको छ है। मेरो एज अलरेडी भनिसकेँ, म चाहिँ 19 क्रस भएर 20 रनिङ हो।
सो अर्को क्वेसन छ, सिङ्गल लाइफले भन्नुभएको छ, लभ भन्ने साँच्चीमै हुन्छ र भनेर। अब मेरो पोइन्ट अफ भ्यूमा होइन, आफ्नो आफ्नो थट्स हुन्छ, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ लभ डज एक्जिस्ट है। सो अर्को क्वेसन चाहिँ छ, रोनिका खतिवडाजीले राम्री दिजु बोली नि मिठो भनेर भन्नुभएको छ है। Thank you so much बहिनी, thank you so much for your sweet compliment है। अनि अर्को क्वेसन छ, सृजन स्याङदानले भन्नुभएको छ, सृजन स्याङदानजीले भन्नुभएको छ, कसरी चल्दैछ दिनहरू भनिदिनु पर्यो, बिहानदेखि के के गर्छौ लकडाउनमा टाइम पास हुनलाई भनेर भन्नुभएको छ। म त केही पनि गर्दिनँ, बिहान ढिला उठ्छु, सो मेरो टाइम मेरो दिन यत्तिकै वेस्ट हुन्छ। लाइक उठ्यो, मोबाइल चलायो, खाना खायो, खाना बनायो, घरको कामहरू गर्यो, यसरी भिडियोहरू बनायो, यत्तिकै टाइम जान्छ। सो नेक्स्ट क्वेसन छ, एन्जल मगरजीले हजुरको बोयफ्रेन्ड छ भनेर भन्नुभएको छ। No, yes, yes, maybe yes. अनि नेक्स्ट क्वेसन छ, अनुष्का चापागाईजीले सोध्नु भएको छ, what is your mother name भनेर। मेरो मम्मीको चाहिँ दुईवटा नाम छ। एउटा चाहिँ मेरो मामुको घरमा उता घरतिर, मम्मीकै घरतिर चाहिँ सबैजनाले सुमित्रा भनेर चिन्नुहुन्छ। मम्मीको फ्रेन्ड्सहरूले, मम्मीको सबै घरतिर सबैजनाले सुमित्रा भनेर चिन्नुहुन्छ। अनि मम्मी यता बिहे गरेर आउनु भएपछि चाहिँ लाइक बाबासँग मिल्ने नाम राख्ने भनेर चाहिँ सेम सेम नाम राखेको भएर यता घरतिर चाहिँ सबैजनाले कमला भनेर चिन्नुहुन्छ। सृजना चम्रेलले फेरि कमेन्ट गर्नुभएको छ, what is your biggest fear भनेर है। मेरो बिगेस्ट फियर भनेको चाहिँ होइन, के भनौँ, सक्सेस नहुने कुरा हुन्छ नि। नेक्स्ट क्वेसन छ, राम विष्टजीले सोध्नु भएको छ है, what was your worst dream you have ever seen in your sleeping time on night and why भन्नुभएको छ है। सो मेरो वर्स्ट ड्रिम भनेको चाहिँ like I saw my grand mom, मेरो मम्मीको मम्मीलाई मैले मेरो ड्रिममा एकचोटि देखेको थिएँ। Like she is no more. So एकदमै धेरै त्यो चाहिँ मेरो लागि एकदमै धेरै वर्स्ट पनि अनि एकदमै डरलाग्दो पनि सपना हो। अनि नेक्स्ट क्वेसन छ, जी सो किम दिदी you are so, question होइन कम्प्लिमेन्ट रहेछ, I'm sorry दिदी, you are so cute, too cute भन्नुभएको छ है। Thank you जिसोजी। अनि नेक्स्ट क्वेसन छ, अदितिजीले सोध्नु भएको, तपाईँको होम टाउन कता हो भनेर भन्नुभएको छ है। मेरो होम टाउन पनि हेटौडा नै हो। म अहिलेसम्म हेटौडाबाट कहिले पनि सिफ्ट भएको छैन। मेरो होम टाउन चाहिँ हेटौडा नै हो है अदितिजी। नेक्स्ट क्वेसन छ, प्रतीकजीले सोध्नु भएको छ, why are you so beautiful? As I already told होइन, beauty lies in the eyes of beholder है। नेक्स्ट क्वेसन चाहिँ वरदान किङजीले सोध्नु भएको छ है, तिम्रो र मेरो एज एउटै रहेछ। खोइ मैले त्यो लाइन चाहिँ बुझिनँ है वरदानजी। अनि त्यसपछि I support you compliment रहेछ है, I support you always, love you friend भनेर भन्नुभएको छ। Thank you so much वरदानजी for supporting me. Next question चाहिँ छ, रमेश गौतमजीले सोध्नु भएको छ है, हरियो बुझो सेतो ठेकी तान्नुपर्छ घुट्टा खुट्टा हो कि घुँडा, ए घुँडा टेकी के हो के हो? I'm so sorry Rameshji, मलाई चाहिँ त्यसको एन्सर थाहा भएन। एन्सर थाहा छ भने कमेन्ट गरिदिनु ल। यति नै हो मेरो टिकटकमा क्वेसन सोध्नु भएको क्वेसन्सहरू। अब म युट्युबको क्वेसन्सहरू पढ्छु है, क्वेसन प्लस कम्प्लिमेन्ट्सहरू। अनि नेक्स्ट छ, अदितिजीले फेरि पनि युट्युबमा कमेन्ट गर्नुभएको छ, मलाई साउट आउट दिनु न ल दिदी भनेर। A big shout out to Aditi है, a big shout out to Aditi. त्यसपछि इन्द्र प्रसाद गौन्डेलजीले भन्नुभएको छ, मेरो टिकटक लाइक गर्न पठाउ न भनेर है। ल सबैजना जानु त, इन्द्र प्रसाद गौन्डेलजीको टिकटक लाइक गर्न सबैजना जानु त। अर्को छ अमला बोट अनलाइन है, अमला बोट अनलाइनजीले वाउ राम्रो छ ल, मलाई पनि गरिस्यो ल, म जर्नलिस्ट महेन्द्र कौशल है त, न्युज अपडेट गराउने गर्छु, सबैले हेरिदिनु, स्पेसल तिम्रो लागि भन्नुभएको छ। Thank you so much Amala boat अनलाइनजी, thank you so much for your, sorry त्यो त युट्युब च्यानलको नाम चाहिँ त्यो रहेछ, उहाँको नाम त महेन्द्रजी। महेन्द्रजी thank you for your love and support. Next छ वरदान पौडेल, भिडियो बबाल छ तिम्रो, मेरो पनि सब्सक्राइब गरिदेऊ ल। ओके वरदानजी, म हजुरको च्यानल सब्सक्राइब गरिदिन्छु। नेक्स्ट छ पुष्पा अफिसियल, मलाई युट्युबमा सपोर्ट गर्नु न भयो। ओके स्योर, हजुरले मलाई सपोर्ट गर्नुभएको छ, I will support you है। मेरो फुल सपोर्ट छ पुष्पाजी हजुरलाई। नेक्स्ट छ विनोद पाण्डेजी, सरिता नेउपाने छ है मेरो टिकटक आइडी, युट्युबमा अर्को भएर हो रे। It's okay सरिताजी। नेक्स्ट छ मेनुका पाण्डेजी, डन दिदी, म दृष्टि भनेर भन्नुभएको छ है। Thank you दृष्टि बहिनी। युनिका युनिसाजीले, दि म अहिले हजुरको टिकटकमा लाइभ छु, मलाई पनि सपोर्ट गर्नु न ल प्लिज, युट्युबमा प्लिज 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 भनेर भन्नुभएको छ। ओके युनिका युनिसाजी, I will support you. म अहिले लाइभ बस्न मिलिरहेको छैन, मेरो लाइभ ब्यान्ड भएको छ। सो म लाइभ बस्न मिल्यो भने चाहिँ म 100% टिकटकमा सपोर्ट गर्छु। युट्युबमा त मेरो फुल सपोर्ट छ हजुरलाई। सुरज कार्कीजी हुनुहुन्छ अर्को। सुरज कार्कीजीले दिदी मलाई पनि टिकटकमा सपोर्ट गरिदिनु न ल दिदी प्लिज, नेम टपमा राखिदिनु न ल भनेर भन्नुभएको छ। सुरजजी, मेरो अहिले लाइभ ब्यान्ड भएको छ, सो म टिकटकमा सपोर्ट गर्न चाहिँ लाइभ खुली नै पर्छ। अहिले म युट्युबमा चाहिँ हजुरलाई सपोर्ट गरिदिन्छु है। अनि नेक्स्ट छ ईशा वाग्लेले भनेको छ, ल प्रगति गर, ऊ चाहिँ मेरो साथी हो। Thank you so much Isha for your support. अनि त्यसपछि नेक्स्ट छ प्रो गेमरजीले साउट आउट प्लिज टिकटकमा भनेर भन्नुभएको छ है। टिकटकको लागि मैले अलरेडी भनिसकेँ, मेरो आइडी ब्यान्ड छ। सो टिकटकको आइडी, लाइभ आइडी खोलिएपछि चाहिँ I will support you है गाइज। त्यति नै छ guys. I hope you like होइन। मेरो एन्सरहरू केही मन परेन भने कमेन्ट बक्समा लेखिदिनुहोस्। मेरो केही कुरा चित्त बुझाएको छैन भने पनि कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि आजको लागि यति नै। फेरि पनि नयाँ नयाँ भिडियो लिएर म हजुरहरू अगाडि आउने नै छु। नयाँ नयाँ कन्टेन्टहरू, यदि हजुरहरूलाई केही नयाँ कन्टेन्ट माइन्डमा छ, यो गरोस् जस्तो लाग्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। I will try my best. अनि त्यसपछि नयाँ भिडियोको लागि अपडेट गर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु अनि हिट the notification बेल है गाइज, नबिर्सिकन। अनि त्यसपछि फेरि पनि thank you so much, stay safe, take care.